लागिरहेको
के हुन्छ भन्ने हेर्नलाई यही सरकारमा बालेन्द्र शाह प्रधानमन्त्री भएका दिन गन्नुस् के, दिन गन्नुस्। यो पहेलपुर लङ्का जस्तो देश उहाँहरू सरकारमा गएपछि थाहा भयो। अब पढाइसकेको एक वर्ष पुगेको छैन, 25 करोडका सम्पत्ति विवरण, भोलि कमाउने सम्पत्ति पनि जोडेर उहाँहरूले पेश गर्नुभएको छ भन्ने छ। त्यसको वैधानिकता परीक्षण कसरी हुन्छ? म त बालेन शाहजीलाई आफ्नो मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरणको स्रोत खोजेर छानबिन गर्ने,
उहाँहरूले छानबिन गर्नको लागि समिति नै बनाइसक्नुभयो त।
त्यो चाहिँ अरूतिर सुन्नु न, त्यो अरूतिर पहिलो थालनी त यो
आयोग पनि बनाउने, 62 पछि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको छानबिन हुने, अनुसन्धान हुने।
बालेन नेतृत्वको सरकारका मानिसहरूको जो भर्खर औपचारिक शिक्षा सकेका छन्, मेरो गाडी किन्नलाई ब्याङ्कबाट लोन ल्याएको छु भन्छ, त्यही मान्छेले 24 करोडको सम्पत्ति विवरण प्रस्तुत गर्छ, के पत्याउने हो?